केन्द्र अघि पनि मैले भने पर्छ भनेर दिउसामा चाहिँ स्थापना गरियो। र यो खास यो चाहिँ यहाँ सङ्कलन गर्ने, अब पछि भयो भने यहाँ हाम्रो सबैभन्दा ठुलो चाहिँ बिजुलीको समस्या छ, अनि यसभित्र चाहिँ यो स्टोर गर्ने र यतापट्टि चाहिँ हाम्रो यो काउन्टर जस्तो हैन, इन आउटको लागि डिजाइन गरेर बनाइएको छ। र यता टोयलेट बाथरुम। योभन्दा राम्रा जग्गा पनि थिए तर बाटोको अपायक, त्यहाँ चाहिँ यस्तो भवन बनाउनु पर्ने, सामान ढुवानी गर्नलाई गाह्रो, भोलि सुन्तला पनि सङ्कलन गर्नलाई गाह्रो भन्ने हिसाबले यहाँ बनाउन सफल भयौँ। र यो जग्गा चाहिँ यहाँ यो कुलबहादुर जुन पर बुढी डाँडामा पसल गर्नुहुन्छ उहाँको आमाले दिनुभएको हो, निःशुल्क है, निःशुल्क उहाँले चाहिँ सहयोग गर्नुभएको छ। र एक रोपनीभन्दा बढी छ। सोलुखुम्बुको जोनमा बलियो पक्ष चाहिँ रहेछ। जस्तो मैले स्याङ्जामा देखेँ, बनाएको त छ तर त्यो बाख्राको खोर जस्तो टहरा के, फलामको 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 अनि जस्ताको ठ्याक्कै सङ्कलन केन्द्र भनेर कति साथीहरू त हामीसँगै भ्रमणमा जानुभएको थियो वडा अध्यक्षज्यूहरू, हामीहरूले त्यहाँको हेरेर यहाँ चाहिँ गएर र त्यहाँ चाहिँ लिजमा लिएर बनाएर रहेछ कि 10 वर्षको लागि लिजमा लियो अनि त्यस्तो बनाइदियो। पछि त त्यो त दिगोपना भएन। हाम्रो चाहिँ हामी समितिकै नाममा दर्ता छ र जिल्ला कृषि विकास कार्यालयमा कार्यविधि अनुसार हामी आफै पनि होइन, हाम्रो संस्था दर्ता गरेर चलेका छौँ। प्यान नम्बर जग्गा छ होइन, अरू यो अडिट रिपोर्ट नवीकरणका कुराहरू छन्। यो पक्षमा चाहिँ अरू जोनभन्दा हामी बलिया रहेछौँ र अझै पनि अब सुधार्नु पर्ने यो गर्दै लाँदा कठिनाइहरू त छँदैछ, तर त्यो हेरेर चाहिँ हामी सफल रहेछौँ भन्ने आत्मसन्तुष्टि चाहिँ छ सोलुखुम्बुको जोनमा।
चेन्ज गरेर ढलान गर्ने बनाइयो। यति पक्की भएपछि त माथि भोलि अफिसै राख्नु पऱ्यो भने जर्सी गाई बेहुने दिनसम्म दुध दिन्छ, तर त्यो दिन्छ भने दुहुनु भने अर्को बेतमा एकदम कम दिन्छ क्या। यो त सबैमा लागु हुन्छ नि त। यो हामीलाई किसानलाई भने उहाँहरूले अब बजारको समस्या हुन्छ, त्यसरी भयो भने उसले लैजान्छ, 2 रुपियाँ लानु पर्दो रहेछ त्यसो गर्दा। अब अहिले त बाटो राम्रो छ होइन, सामूहिक बजार गर्नुहोस्। यो सुन्तला जातमा पनि देखिन थाल्यो र यहाँ किसानहरूले फल अति झऱ्यो सर, यो समस्या के हो भनेपछि हामीले यसको चाहिँ अब एकीकृत समाधानको लागि त पहिलो त यसलाई चाहिँ यो भित्र औषधि राखिन्छ, यो बोतल र जस्तो भए पनि फरक परेन। यो लिउर भन्ने हुन्छ भित्र, यो यसले चाहिँ पोथीको गन्ध दिन्छ, पोथी पुतलीको गन्ध दिन्छ। र यो पोथी पुतलीको गन्ध, यो यसको गन्ध थाहा पाएपछि यसले टाढा टाढाबाट भाले चाहिँ यहाँ पोथी छ भनेर आकर्षित हुन्छ र यो भित्र प्रवेश गरिसकेपछि त्यो औषधिको गन्धले मर्छ। र यसले चाहिँ धेरै किसानहरूको हामीलाई के भन्ने कुरो भयो भने यसले यो औँसा फल झर्नमा धेरै कमी आयो। त्यस कारणले सर यो चाहिँ हामीलाई एकदमै व्यापकै रूपमा बाँड्नु पऱ्यो भने चाहिँ हामीले चाहिँ यो निःशुल्कमा बाँड्न त अब धेरै लाग्छ, यसलाई सम्भव हुन्न। पहिला हामीले निःशुल्कमा दियौँ, यस्तो डेमो गर्ने देखाउने ठाउँमा चाहिँ प्रदर्शनको रूपमा। अहिले चाहिँ किसानहरूलाई चाहिँ 50% अनुदानमा बाँड्नु भएको छ, माग पनि धेरै छ।
फलहरू झर्ने त्यो औँसहरू पर्ने चाहिँ नियन्त्रण भएको मैले पनि महसुस गरेको छु। मेरो पनि थोरै बगैँचा छ घरमा, अनि त्यहाँ पनि मैले एक दुईवटा राख्दाखेरि चाहिँ त्योहरू मैले पाएँ।
त्यो ट्रे यति अग्लो हुन्छ, उहाँले ट्रे माथि चाहिँ ठुलो बिरुवा राख्नुहुन्छ, तल चाहिँ सानो। अब यो अब अर्को साल राख्नु गर्छ मोइस्चर मेजरमेन्ट पऱ्यो भने मोइस्चर नपेको अवस्थामा अन्त मोइस्चर
ठाउँबाट पनि दियो, यता मुखली साइडबाट, मुखली काँगल अनि कहाँ।
मेरो नर्सरी फार्म चाहिँ अमर नर्सरी फार्म हो। अनि अहिले चाहिँ म नर्सरी गरेको चाहिँ 5-6 वर्ष जति सुरु गरेको छु। अनि अहिले यो जोन सरहरूले ल्याउनु भएर धेरै अहिले चाहिँ बोट बिरुवाहरू परिवर्तन भएको छ। बोट बिरुवाहरू काटछाट गरेर बोडो पेसहरू औषधिहरू जुन आइसकेपछि औषधिहरू धेरै किसिमका पाइयो होइन, तिनीहरू प्रयोग गरियो। अनि काटछाटहरू पनि गरिरहेको छु मैले। सर अब एक झमट सरहरूले मलाई ट्रेनिङमा पठाउनु भए।
अझ धेरै राम्रो हुने थियो कि।
अनि अब अलिकति स्किल सिकाइदियो भने उहाँ नै हुनुहुन्छ। अनि त्यो भाइ बहिनीहरूले पनि सिक्ने, यहाँ आएर प्र्याक्टिकल पनि गर्ने, जस्तै जैविक मल बनाउनेदेखि कम्पोस्ट पिट, अनि भकारो सुधारको मलमूत्र व्यवस्थापन कसरी गर्ने, बिरुवा रोप्दाखेरि कसरी रोप्ने, यी सबै कुराहरू। सब मूल कुरो काटछाँट, किसानले त्यो बिरुवाको यत्रो सानो हाँगो काट्ने पनि डराउने, हामीले चाहिँ तपाईँको 30% जति यसरी काट्नुपर्छ प्रत्येक फिल्डमा। र अर्को एउटा कुरो के छ भने यो उहाँहरूलाई हामीले यो उत्पादनको आधारमा अनुदान दिएका छौँ, प्रतिफलमा आधारित अनुदान। 1 हेक्टर लगाउनेले मा 300 बोट लगाउनु भयो भने हामीले क्रप कटिङ गरेर 7,000 रुपियाँ दिन्छौँ। कुनै कुनै समूहको त 56,000सम्म भइसकेको छैन केशव सर। यहाँ 20-21 हजार, 21,000भन्दा कम्ती बचत भएको यो जोनले दिएको उहाँ सञ्चालक समितिले बाँडे हो।
एक सालमा 28 28 30 दुना 60,000सम्म चाहिँ हामीहरूले उहाँहरूको कोषमा चाहिँ खातामा जम्मा गरिदिएका छौँ।
सबै समूहलाई सोध्नुभयो हुन्छ, हामीले त्यो पुगेको छ पैसा,
देउसामा 11-12 जना चाहिँ व्यावसायिक किसानहरू हुनुहुन्छ, उहाँहरू पर्नुहुन्छ। उहाँहरूले चाहिँ 7,000 रुपियाँभन्दा माथि पाउनु भएको छ विगतका 2 वर्षमा चाहिँ
त्यो पनि पाइएछ।
उहाँले पनि पाउनु भएको छ।
हजुर, दुईचोटि पाइयो हजुर।
पाउनु भएको छ।
कति पाउनुभयो?
7,000।
14,000 पाउनु होइन। यो बिर्कोमा पाल छ।
त्यही राख्नुहोस् है अमरजी, उतै राख्नुहोस्, हामी लिएर आउँछौँ।
मिन चाहिँ जाँदा चाहिँ
यसको दाना दाना पनि हुन्छ नि होइन, कोसा जस्तो उसको कोसा जस्तो चेप्टो खालको आउँछ।
घाँस पनि अनि यसको मल पनि नि झरेपछि मल हो मल पनि।
एकदम यसले चाहिँ नाइट्रोजनलाई
मैले अब जोनको बारेमा त सुनेको थिएँ, तर के के काम गरिरहेको छ भन्ने बारेमा यति जानकारी चाहिँ मलाई थिएन। र आजको जुन अनुगमन गर्ने एउटा मौका मिल्यो, मैले सोचेको भन्दा बढी नै काम गर्नुभएको रहेछ। यसको लागि पनि म जोनका सम्पूर्ण कर्मचारी साथीहरूलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र यसको अलावा अहिले हामीले अब किबीको पनि जोन सोलुखुम्बुमा स्वीकृत भइसकेको अवस्था हो। सुन्तलाको बारेमा चाहिँ मलाई के लाग्छ भने जसरी अब देउसालाई छानियो अथवा थुलुङ भनौँ, थुलुङको दुईवटा वडालाई छानियो भने तपाईँको पारिपट्टि सोताङमा पनि त्यो गरिदिएको भए अझ त्यो जुन जोनमा चाहिने जुन जति हेक्टर जमिन चाहिँ पुग्थ्यो कि भन्ने लाग्थ्यो मलाई। किनभने सोताङ पनि सुन्तला चाहिँ हुन्छ त्यहाँ पनि, तर एउटा चाहिँ अलिकति सिँचाइ कम छ र तर यसो मैले हेर्दाखेरि त्यो पनि सम्भावना बोकेको ठाउँ चाहिँ हो अब सोताङ पनि, र महाकुलुङको केही भागहरू सम्भावना। यो कार्यालयले चाहिँ जसरी अब सहयोग गर्नुभएको छ र आज जुन जुन ठाउँमा हामी अनुगमन गर्ने गयौँ त्यो ठाउँमा पक्कै पनि साँच्चीकै काम गर्नेलाई नै उहाँले छनौट गर्नुभएको भन्ने लागेको छ। हाम्रो त बानी कस्तो हुन्छ भने काम नगर्ने, अलिकति बढी सुविधा चाहिँ पायो भने त्यो चाहिँ फुत्त लिइहाल्नु पाउन्थ्यो र त्यो लिएको कुरोलाई चाहिँ हामीले व्यवहारमा उतार्ने चाहिँ कमै मात्र देखिन्छ। तर अहिले चाहिँ मैले के देखेँ भने जसरी उहाँले छनौट गर्नुभएको छ कृषि जुन सुन्तलाको जुन खेती गर्ने जुन कृषक कसरी आय आर्जनको रूपमा चाहिँ लान सक्छौँ त, त्यसको लागि अब त्यो जग्गामा कुन चिज कुन उत्पादन गर्यो भने आर्थिक उपार्जन गर्न सक्छौँ त, त्यो पक्कै पनि अहिले जसरी गरेको छ त्यो भएको हो कि भन्ने मलाई लागेको छ। र अर्को कुरो अब अहिले जोनको सरहरू अब टिमै पनि यहाँ तपाईँको चाहिँ समायोजनको कारणले गर्दा उहाँ जाँदै हुनुहुन्छ र मलाई अघि पनि कुरा गरेँ, कमसेकम एउटा दुईवटा रहेर भयो भने अर्को आउनेले पनि अब यहाँको फिल्डको बारेमा, अब यहाँको चाहिँ तपाईँको चाहिँ भइरहेको कामको प्रगतिको बारेमा उहाँले पनि आदान प्रदान गरिदिएको भए बेटर हुन्थ्यो होला। अब सट्ट एउटा टिम आउने एउटा टिम फुत्त जाँदाखेरि चाहिँ फेरि बिचमा हामी अलमल पर्छौँ कि भन्ने पनि कता कता अब मलाई चाहिँ महसुस भएको छ। तर त्यसको अलावा अब जोनको त यहाँ समिति हुँदो रहेछ, मलाई पनि थाहा थिएन।
अध्यक्षज्यू आउनु भएको छ र उहाँले विशेष गरेर यसको बारेमा अब पहल गर्नुहुनेछ, जसले गर्दाखेरि जसरी राज्यले एउटा लगानी गरेको छ हामी कृषिको क्षेत्रमा हरेक क्षेत्रमा लगानी गरेको छ, तैपनि कृषिको क्षेत्रमा बढीभन्दा बढी लगानी गरेको अवस्था छ र त्यसलाई उत्पादनसँग जोड्नको लागि चाहिँ पक्कै पनि अब त्यहाँको समिति तपाईँहरू रहनु भएको छ, समितिको ठुलो हात रहन सक्छ भन्ने मैले आशा लिएको छु।
काँगेल र पञ्चम पनि हामीले सिफारिस गरेर थप्या हो। यो त्यस कारणले गर्दा म हजुरहरूलाई के अनुरोध गर्छु भने जुन हामीले अब यो बिचमा चाहिँ यो जोन क्षेत्र निर्धारणको पहिला भएको छ, तैपनि एकपटक केन्द्रबाट आउनुहुन्छ होला, हजुरहरूकै फोरमबाट यो थपौँ भनेर भने नि भयो, अथवा हामीलाई निवेदन प्राप्त भयो भने सञ्चालक समितिको निर्णय गराएर पठाउँछौँ। यो क्षेत्र विस्तारमा लाग्नै पर्छ, किनभने अहिले यो सानो ठाउँ भएको हुनाले अब दिने सुविधा हरेक किसानको दोहोरिन्छ। जस्तै साना सिँचाइ अब किसान समूहै दोहोरिने भयो, हाम्रो सञ्चालक समितिको यहीँ हुनुहुन्छ। त्यस कारणले गर्दा नयाँलाई हाम्रो दिने भन्ने त हाम्रो प्राथमिकतामा पनि छ। सकेसम्म किसान नदोहोरिउन्, एउटै सुविधा पटक पटक एउटै किसानलाई किन दिने, यो विस्तार गर्ने हो। यसमा हामी एकदम सकारात्मक छौँ।